नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज साताको पहिलो कारोबार दिन रहेको थियो र पहिलो कारोबार दिन नै हामीले बजारमा हरियाली देख्न सकिन्छ। 13.51 अङ्कले नेप्सेको इन्डेक्स बढेर क्लोज भएको छ। आज केही कारोबार दिन मार्केटमा करेक्सन चलिरहेको थियो र करेक्सन चलिरहँदा धेरैजना लगानीकर्ता साथीहरू आत्तिनु पनि भएको थियो। तर मार्केटले आजको दिनदेखि हेर्ने हो भनेदेखि चाहिँ युटर्न लिन खोजेको, बजार बढ्न खोजेको जस्तो चाहिँ देखिएको छ। समग्र अवस्था बजारको के छ, आगामी दिनमा हामीले के गर्न सकिन्छ बजारमा, अनि त्यसैगरी आगामी दिनमा ट्रेडको लागि हाम्रो स्ट्राटेजी के रहनेछ, आगामी दिनमा टार्गेटको लागि हामीले कतिदेखि कतिसम्मको पोइन्टलाई देख्न सकिन्छ, के मार्केट फेरि पनि 2200को एरियातिर नै टच गरेर झर्ने खतरा पो छ कि, अथवा यो पटक मार्केटले 2200को एरियालाई तोडेर 2400-2500 सम्म जान सक्ने सम्भावना पो देखिएको छ कि, त्यसको बारेमा डिटेलमा बुझ्ने प्रयास गर्नेछौँ। त्यस कारणले गर्दा आजको भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ। हजुरहरूले अन्तिमसम्म हेर्ने प्रयास गरिदिनु होला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौं। सबैभन्दा पहिले हामी आजको मार्केटको बारेमा केही चर्चा गरौँ, त्यसपछि हामीले टेक्निकल्ली मार्केटको अवस्था र अनि Nabil bank, Salty hotel, NIC Asia bank लगायतका केही कम्पनीको हामीले टेक्निकल्ली अहिलेको अवस्था के कस्तो देखिएको छ, ती कम्पनीहरूमा मार्केट बढ्दै गर्दा ती कम्पनीहरूको ट्रेन्ड के कस्तो देखिएको छ, ट्रेड गर्न लायक छन् कि छैनन्, त्यसको बारेमा चाहिँ हामीले डिटेलमा बुझ्ने प्रयास चाहिँ गर्ने नै छौँ। र सुरु गरौँ हामी आजको मार्केट अपडेटबाट है त। त्यसको लागि चाहिँ म गएको छु आजको लाइभ मार्केट वाचमा। हामीले यहाँनिर गइसकेपछि मार्केटको इन्ट्राडेको अवस्था सहजैसँग हेर्न सकिन्छ र यहाँनिर गइसकेपछि हामीले सुरुवाती अवस्थामा बजार केही बढ्न खोजेको पायौँ। 2086को बिन्दुसम्म मार्केट चाहिँ पुगेको थियो र त्यसपछि केही समयसम्म मार्केटमा चाहिँ करेक्सन नै चल्यो। इन्ट्राडेमा करिब करिब 2068को लेभलसम्म मार्केट हामीले झरेको देख्न पायौँ र अनि त्यस पछाडि भने फेरि मार्केट चाहिँ बढ्ने कोसिस गरिरहेको थियो र थोरै सानो करेक्सन भए तापनि मार्केटले चाहिँ युटर्न नै लिएको छ र मार्केट 2083.04को बिन्दुमा पुगेर क्लोज भएको छ। र आजको हामीले चाहिँ इन्ट्राडेको इन्भेस्टरहरूको सेन्टिमेन्ट हेर्छौँ भनेदेखि चाहिँ विक बुलिस सेन्टिमेन्ट चाहिँ मार्केटमा आज देखा परेको छ। र त्यसैगरी हामीले आज जुन 2 अनुसार चाहिँ 2083.04को बिन्दुमा नेप्सेलाई देख्न सक्छौँ भने 0.65% अनि 13.51 अङ्कको आधारमा बजारमा वृद्धि भएको छ। टर्नओभर 4 अर्ब 31 करोडभन्दा बढीको रहेको छ, जुन एकदमै पोजिटिभ हो। एभरेजमा पनि हामीले राम्रो भोल्युम चाहिँ पछिल्लो समय केही कारोबार दिनदेखि देखिरहेका छौँ र प्रिभियस क्लोज चाहिँ मार्केटको 2069.53को एरियामा रहेको थियो र आज पोजिटिभ स्टक 174, न्युट्रल स्टक 12 अनि नेगेटिभ स्टक चाहिँ हामीले 61वटा देख्न सकिन्छ, जसमध्ये सर्वाधिक बढ्नेमा Makar Jitumaya Surya hydro power, MPFL, KDL अनि त्यसैगरी USHEC, MKHL, NFS, ULHC, STC, SLBSL अनि त्यसैगरी AHL लगायतका कम्पनीहरूमा देख्न सक्छौँ भने सर्वाधिक धेरै प्रतिशतको आधारमा गिरावट चाहिँ NABBC, UNL, PFL, SMHL अनि त्यसैगरी BNL, OHL, GILB, CGH, Mandu र NMFBS लगायतका कम्पनीहरूमा देख्न सकिन्छ। र आज टप टर्नओभरमा चाहिँ हामीले NFS को 22 करोडभन्दा बढीको कारोबार भएको देख्न सक्छौँ। त्यसैगरी दोस्रोमा PFL अनि FMDBL, ULHC, NRN, CHDC, KDL, MPFL, JFL र NLIC लगायतका कम्पनीहरूलाई चाहिँ हामीले टप टर्नओभरमा चाहिँ हटाएको देख्न सक्छौँ। र त्यसैगरी हामीले अब यो नेप्सेको टेक्निकल्ली हामीले हेर्ने हो भनेदेखि चाहिँ ओसिलेटर्स इन्डिकेटर र ट्रेन्ड फलोइङ इन्डिकेटरमा हामीले अहिले हेर्ने हो भनेदेखि चाहिँ लगभग लगभग स्ट्रङ बाईको एरियातिर नै हामीले चाहिँ देख्न सक्छौँ यसलाई है त। अब यहाँनिर चाहिँ सेल थियो हैन, सेलमा पनि छैन, न्युट्रलमा पनि छैन। अहिले स्ट्रङ बाईमा चाहिँ ओसिलेटर्स इन्डिकेटरहरूमा चाहिँ नेप्से रहेको छ हैन। अनि त्यसै गरी ट्रेन्ड फलोइङ इन्डिकेटरमा पनि हामीले चाहिँ स्ट्रङ बाईमा नै रहेको देख्न सक्छौँ। भनेपछि अहिलेको यो सिचुएसनमा हामीले मार्केटमा चाहिँ एक्जिट गर्ने भन्दा पनि इन्ट्री गर्नेतर्फ चाहिँ सोच्न सकिन्छ। त्यस कारणले गर्दा अहिलेको यो मार्केटमा चाहिँ हामीले पैसा चाहिँ राख्नुपर्ने हुन्छ हैन। अब कतिपय साथीहरू धेरै जसो क्यासमा बस्नु भएको पनि होला, अलिअलि क्यास त मार्केटमा ट्रेड गर्ने साथीहरूको लागि आवश्यक हुन्छ, किनकि भोलिका दिनमा बजारमा तीव्र रूपमा केही कारोबार दिनसम्म केही कुराहरूले चाहिँ गिरावट ल्यायो भने त्यो अवस्थामा हामी मार्केटमा चाहिँ फेरि पनि इन्ट्री गर्नको लागि क्यास त चाहिन्छ नै हैन। तर थोरै क्यास राखेर हामी अहिलेको यो समयमा चाहिँ मार्केटमा इन्ट्री चाहिँ गर्न सकिने समय हो भनेर चाहिँ यो ओसिलेटर्स इन्डिकेटरहरू र त्यसै गरी ट्रेन्ड फलोइङ इन्डिकेटरले चाहिँ हामीलाई बताउने गरेको छ। जस्तो कि ओसिलेटर्स इन्डिकेटरमा के के पर्छ र ट्रेन्ड फलोइङ इन्डिकेटरमा के के पर्छ भनेर तपाईहरुले आफै नै हेर्न सक्नुहुन्छ। हामीले ओसिलेटर्समा चाहिँ आरएसआई, स्टोक अनि त्यसै गरी एडिएक्स, एमएससीडी लगायतका इन्डिकेटरहरूलाई देख्न सक्छौँ। अनि ट्रेन्ड फलोइङ इन्डिकेटरमा चाहिँ हामीले EMA, SMA लाई चाहिँ देख्न सक्छौँ, जसलाई विभिन्न टाइम फ्रेममा चाहिँ लगाइएको हुन्छ है त। अब यहाँनिर हेर्ने हो भनेदेखि चाहिँ धेरैमा हामीले चाहिँ बाई नै देख्न सक्छौँ, इचिमोकुमा पनि बाई नै रहेको छ भनेपछि ट्रेन्ड फलोइङ इन्डिकेटरहरूमा पनि मार्केट अहिले एकदमै पोजिटिभ जोनमा छ, पोजिटिभ एरियामा छ हैन। ट्रेडको लागि चाहिँ एउटा राम्रो रेन्जमा मार्केट रहेको छ भन्ने चाहिँ हामीले सङ्केत पाउने गरिन्छ भने यतातिर ओसिलेटर्स इन्डिकेटरहरूमा पनि केहीमा न्युट्रल रहेको छ भने केहीमा चाहिँ बाई नै रहेको छ। समग्रमा हामीले चाहिँ पोजिटिभ नै देख्न सक्छौँ। र अब मार्केटमा हामीले चाहिँ रेजिस्टेन्सहरू हेर्ने हो भनेदेखि चाहिँ पिभोट पोइन्ट अनुसार 2090 पहिलो रेजिस्टेन्स रहेको छ, अनि 2097 दोस्रो, अनि 2108 चाहिँ तेस्रो रहेको छ भने सपोर्टको रूपमा चाहिँ हामीले 2071, 2060 र 2053 को पोइन्टलाई चाहिँ हेर्न सकिन्छ। र आज हामीले सेक्टर वाइज हेर्ने हो भनेदेखि चाहिँ ट्रेडिङ सेक्टर मार्केटमा आज धेरै बढ्ने सेक्टरको रूपमा रह्यो, दोस्रोमा फाइनेन्स रह्यो भने तेस्रोमा हाइड्रो पावर अनि ब्याङ्किङ सेक्टर चाहिँ रहेको छ। हामीले ब्याङ्किङ सेक्टर र हाइड्रो पावरको इन्डेक्स हैन यसरी बढेको हैन एकै दिन चाहिँ बढिरहेको कमै देख्ने गर्दछौँ कि त्यसको लागि धेरै नै मार्केट बढ्नुपर्ने हुन्थ्यो, तर आजको दिनमा चाहिँ दुईटै सेक्टर लगभग लगभग उस्तै उस्तै प्रतिशतले चाहिँ बढेका छन्, जुन एकदमै पोजिटिभ हो। र अदर्स अनि त्यसै गरी हामीले चाहिँ life, non life, micro finance अनि त्यसै गरी होटल र डेभलपमेन्टलाई चाहिँ ग्रिनमा देख्न सक्छौँ भने त्यसबाहेक अन्य केही सेक्टरलाई चाहिँ हामीले केसमा देख्न सक्छौँ त नेगेटिभमा देख्न सक्छौँ। यो त थियो आजको चाहिँ हामीले लाइभ मार्केटको चाहिँ अवस्था है त। र अब टेक्निकली मार्केट के कस्तो देखियो भनेर पनि हेरौँ। टेक्निकली मार्केट हामीले चाहिँ इलियट वेभ अनुसार हेर्ने हो भनेदेखि चाहिँ अब अहिले हामीले माइनर वेभ अनुसार र त्यसै गरी इन्टरमिडिएट वेभ अनुसार चाहिँ अहिले वेभ 3 चलेको छ भनेर चाहिँ यहाँबाट चाहिँ हामीले सहजै बुझ्न सक्छौँ है त। अब यो पक्कै पनि कति समयसम्म पुग्न सक्छ भनेदेखि चाहिँ माइनर वेभ अनुसार हामीले वेभ 3 हेर्ने हो भनेदेखि चाहिँ लगभग लगभग 2500 आसपाससम्म पुग्ने, 2500 आसपाससम्म पुगिसकेपछि थोरै सप्लाई आएर त्यसपछि चाहिँ केही करेक्सन आएर चाहिँ हामीले चाहिँ लगभग लगभग 2280 अथवा 2200 कै रेन्जतिरबाट चाहिँ फेरि माइनर वेभमा चाहिँ वेभ 5 चाहिँ सुरु हुने भनेर चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ भने इन्टरमिडिएटमा चाहिँ हामीले लगभग 2500 2600 सम्मको चाहिँ यो थर्ड वेभ चाहिँ चल्ने चाहिँ देखिन्छ। त्यस कारणले गर्दा समग्रमा हामीले हेर्ने हो भने नेप्सेको अहिलेको लागि जुन तरिकाले मार्केट बढिरहेको छ, जुन तरिकाको अहिले मार्केट देखिएको छ, त्यसको आधारमा हामीले हेर्छौँ भनेदेखि चाहिँ अबको केही समयमा नै हामीले मार्केटलाई चाहिँ 2500 2600 सम्मको रेन्जमा चाहिँ देख्न सक्ने अवस्था चाहिँ देखिएको छ यो इलियट वेभ अनुसार है त। यो मैले भनेको छैन कि यो इलियट वेभ अनुसार चाहिँ यस्तो देखिएको छ भनेर तपाईहरुलाई चाहिँ मैले जानकारी दिएको छु। अब इलियट वेभ भनेको चाहिँ स्टकको हैन कुनै एउटा इन्डेक्सको त्यो भविष्यको बारेमा चाहिँ एउटा फोरकास्ट गर्ने हो हैन। त्यस कारणले गर्दा चाहिँ यसको आधारमा चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ अब मार्केट चाहिँ अहिले चलिरहेको वेभ चाहिँ माइनर वेभमा र त्यसै गरी इन्टरमिडिएटमा चाहिँ हामीले थर्ड वेभ भनेर चाहिँ यहाँबाट बुझ्न सकिन्छ। र थर्ड वेभ भनेको चाहिँ जहिले पनि इलियट वेभमा एकदमै धेरै चढ्ने, घट्दा पनि त्यही अनुसारले धेरै नै घट्ने गर्दछ भने बढ्दा पनि त्यही तरिकाले चाहिँ अलिकति बढी नै बढ्ने गर्दछ। त्यस कारणले गर्दा चाहिँ अब आगामी दिनमा बजारमा पक्कै पनि एउटा राम्रो र्याली, राम्रो मुभ चाहिँ आउन सक्ने सम्भावना चाहिँ यताबाट पनि देखिएको छ। र यसैमा अर्को एउटा सिग्नल पनि रहेको छ। तपाईले यहाँनिर सो सिग्नल गर्नुभयो भनेदेखि चाहिँ यसमा पनि हामीले स्टिल अहिलेसम्म चाहिँ ग्रिन नै देखेका छौँ भनेपछि यसमा हामीलाई कुनै पनि समस्या छैन मार्केटमा एक्जिट गर्नको लागि भन्ने कुरा चाहिँ हामीले यो सिग्नलबाट पनि पाएका चाहिँ छौँ है त। त्यस कारणले गर्दा समग्रमा हामीले हेर्ने हो भने इलियट वेभ र यो सिग्नल अनुसार चाहिँ हामीले मार्केट पोजिटिभ रहेको र यहाँबाट चाहिँ मार्केट हामीले 2500 2600 सम्म चाहिँ आगामी केही समयमा चाहिँ पुग्न सक्ने देख्न सक्छौँ। अब यहाँबाट हेर्ने हो भने चाहिँ 1800 भन्दा पनि हामीले चाहिँ लगभग 2400-2500 सम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ यसबाट देखेका छौँ। अन्य केही इन्डिकेटरबाट पनि हेरौँ बजारको अवस्था के कस्तो रहेको छ भनेर। फेरि एसएमसी अल्गो अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ मार्केट अब क्यारेक्टर चेन्ज गरेर बढिरहेको छ हैन। र हामीले चाहिँ मार्केटमा अब बियरिस अर्डर ब्लकको एरिया भनेको चाहिँ अलिकति माथिल्लो रेन्जतिर करिब करिब 2130 को रेन्जतिर चाहिँ हामीले देख्न सक्छौँ। यो रेन्जमा पुगिसकेपछि मार्केटमा चाहिँ सेलिङ प्रेसर चाहिँ अलिकति बढी नै देखिने गरेको छ कि, किनकि प्रिभियस रेजिस्टेन्स पनि रह्यो होइन, पहिला पनि त्यही एरियातिरबाट नै मार्केट चाहिँ झर्ने गरेको थियो भनेपछि त्यो रेन्जमा पुग्दै गर्दा मार्केटमा चाहिँ स्मार्ट मनीले चाहिँ सेलको लागि चाहिँ गइरहेको छ होइन, अलिकति सेलिङ प्रेसर चाहिँ दिइरहेको छ भनेर चाहिँ हामीले यसबाट बुझ्न सक्छौँ। भने बुलिस अर्डर ब्लकको लागि चाहिँ हामीले कुन पोइन्टलाई हेर्न सकिन्छ त 2030 तिरको एरियालाई चाहिँ हेर्न सकिन्छ। तर अब हामीले मार्केटमा हेर्ने हो भनेदेखि चाहिँ बजार यदि आगामी कारोबार दिनमा घट्यो भने पनि हामीले त्यही 2040-47 सम्मको रेन्जलाई चाहिँ हेर्न चाहिँ सकिन्छ है त। अब मार्केट यो आजको दिनमा बढ्यो भन्दैमा चाहिँ मार्केट ल बढ्ने नै भयो, मार्केट 2500 पुग्ने हो भन्दैमा चाहिँ यहीँबाट दिनदिनै बढेर 2500 पुग्नुपर्छ भन्ने होइन होला। भोलिको दिनमा केही करेक्सन आए तापनि हैन, त्यसपछि चाहिँ यो रेन्जतिरबाट चाहिँ मार्केट फर्केर माथितिर जाने सम्भावना चाहिँ बढी देखियो भन्ने अर्थमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा मार्केट हेर्ने हो भनेदेखि चाहिँ समग्रमा मार्केटको ट्रेन्ड हैन, समग्रमा इन्डिकेटरहरूको अवस्था हेर्ने हो भनेदेखि चाहिँ बजार धेरै नै पोजिटिभ देखिएको छ। र हामीले चाहिँ अब अन्य केही इन्डिकेटरको प्रयोग गरेर पनि हेरौँ, जसमा हामीले चाहिँ नर्मल एउटा इन्डिकेटर एमएसिडी को आधारमा हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा अहिले बिस्तारै बिस्तारै सेल सिग्नल चाहिँ जेनेरेट हुन खोजेको जस्तो अवस्था छ है त। अब यहाँनिर एउटा चाहिँ हुक बनेको अवस्थामा हैन, यहाँनिर चाहिँ पुल ब्याक भएको अवस्थामा चाहिँ के हुन सक्छ त मार्केटमा चाहिँ एउटा तेजी आउन सक्छ कि मार्केटमा चाहिँ उछाल आउन सक्छ। जसरी हामीले चाहिँ यो रेन्जमा एउटा हुक बन्यो हैन, पुल ब्याक भयो हैन, एमएसिडीमा एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ सेल सिग्नल जेनेरेट गर्न लागेको जसरी चाहिँ फेरि बाईतिर नै गयो नि हैन, फेरि टाढा टाढा भाग्यो नि, त्यस पछाडि मार्केटमा चाहिँ उच्च रूपमा चाहिँ वृद्धि भएको थियो भने त्यसै गरी हामीले चाहिँ हेर्ने हो भनेदेखि चाहिँ यदि यहाँ पनि त्यस्तो प्रकृतिको हुक बन्छ, पुलब्याक हुन्छ भनेदेखि चाहिँ हामीले योभन्दा अझ तेजी चाहिँ यहाँ देख्न सक्छौँ कि हैन। त्यस कारणले गर्दा चाहिँ मार्केट धेरै नै पोजिटिभ हुने आधार चाहिँ देखिएको छ स्टिल अहिलेसम्म। र एमएसिडीमा यदि सेल सिग्नल नै भ्यालिड भयो भने त त्यो अवस्थामा हामी केही सतर्क हुनुपर्छ हैन। हामी इलियट वेभले 2500 देखाएको छ, 2400 देखाएको छ भनेर मात्रै पनि हुँदैन हैन, अन्य इन्डिकेटरहरूलाई पनि हामीले फलो गर्न सकिन्छ। तर यदि यसमा चाहिँ पुल ब्याक भयो भनेदेखि चाहिँ त्यो अवस्थामा हामीले मार्केटमा चाहिँ एग्रेसिभ नै भएर ट्रेड गर्न सकिन्छ। त्यस पछाडि मार्केटको र्याली भनेको चाहिँ एकदमै स्ट्रङ हुने गर्दछ कि तपाईँले त्यस्तो किसिमको मार्केटको सिनारियो चाहिँ पहिला पनि भएको छ हैन, त्यति बेलाको र्यालीलाई पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, कम्पेयर गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा चाहिँ आगामी दिनमा यदि त्यो भइदिएको अवस्थामा चाहिँ मार्केट यहाँबाट बढेर चाहिँ 2200 को एरिया चाहिँ जहाँसम्म क्रस गर्न सक्ने एउटा इनर्जी चाहिँ बनाउनेछ है त। त्यस कारणले गर्दा पनि यो पालि 2200 को एरिया क्रस गर्न सक्ने सम्भावना चाहिँ बढिरहेको छ कि यदि मार्केट यसरी नै बढ्यो भने त 200 को पोइन्ट भनेको त 4-5 दिनको बढाइ हो कि एक हप्ताको बढाइ हो। त्यस कारणले गर्दा 2200 हाम्रो लागि त्यस्तो बढी चुनौती चाहिँ आगामी दिनमा रहनेवाला छैन। त्यस कारणले गर्दा एमएसिडीमा त्यो एउटा पुल ब्याक भएको अवस्थामा पक्कै पनि मार्केटमा चाहिँ हामीले पोजिटिभ भएको चाहिँ देख्न पाउनेछौँ, एउटा राम्रो नै उछाल चाहिँ देख्न पाउनेछौँ। त्यसै गरी अन्य केही इन्डिकेटरको आधारमा पनि हामीले चाहिँ हेर्ने प्रयास गरौँ है त, जसमा हामीले आरएसआई अहिलेको अवस्थामा हेर्छौँ भनेदेखि चाहिँ आरएसआई अझै पनि 58 मा रहेको छ। अब 50-55 भन्दा माथिको रेन्ज हैन एकदमै राम्रो मानिन्छ। यदि 60 माथि गएको अवस्थामा अझै राम्रो हुने गर्दछ। ओभरबोर्ड जोनमा पुगेको थियो र त्यस पछाडि बिस्तारै बिस्तारै थोरै तलतिर आएको छ। अब यही एरियातिर नै बस्नु पर्यो कि हैन, योभन्दा तलतिर आयो भनेदेखि चाहिँ मार्केटको मोमेन्टम चाहिँ हामीले नेगेटिभ छ भनेर बुझ्नु पर्यो हैन। यदि यही एरियातिर नै सस्टेन भएर बस्छ आरएसआई भने त्यो अवस्थामा चाहिँ मार्केटको ट्रेन्ड पोजिटिभ नै रहनेवाला छ। त्यस कारणले गर्दा आरएसआई पनि त्यस्तो धेरै नेगेटिभ चाहिँ अहिले भइसकेको अवस्था छैन। र त्यसै गरी बोलिन्जर ब्यान्डबाट हामीले हेर्ने हो भनेदेखि चाहिँ मार्केटको ट्रेन्ड अहिलेको अवस्थामा एकदमै पोजिटिभ छ हैन। अप्पर ब्यान्ड चाहिँ माथि माथि गइरहेको छ, लोअर ब्यान्ड बिस्तारै माथितिर लागिरहेको छ, अनि मिड ब्यान्ड पनि हामीले हेर्ने हो भने बिस्तारै बिस्तारै माथितिर नै लागेको देख्न सकिन्छ। हामीले कुरा गऱ्यौँ नि अघि हामीले लगभग 2040-47 को रेन्ज भन्यौँ नि हैन, त्यो रेन्ज भनेको ठ्याक्कै हेर्ने हो भने भोलिको दिनमा यदि करेक्सन आउँछ भने पनि ठ्याक्कै बोलिन्जर ब्यान्डको मिड ब्यान्ड पर्छ के हैन। अनि यो बोलिन्जर ब्यान्डमा के हुन्छ भनेदेखि चाहिँ अप्पर ब्यान्डलाई छोडिसकेपछि मिड ब्यान्डलाई चाहिँ सपोर्ट बनाएर मार्केट बढिरहेको अवस्थामा चाहिँ माथितिर फर्किने भन्ने चाहिँ हुन्छ। त्यस कारणले गर्दा यो एरियामा आइसकेपछि हामी चाहिँ मार्केटमा इन्ट्री चाहिँ गर्ने नै हो। त्यस कारणले गर्दा मार्केट बढ्ने आधार चाहिँ धेरै देखिएको छ र समग्रमा अहिले मार्केटमा ब्याड न्युज पनि केही छैन हैन, नेगेटिभ न्युज पनि केही छैन। र त्यसै गरी अब जुन जुलाईको महिना पनि रहेको छ, मार्केटको लागि एउटा राम्रो सिजनको बेला पनि हो असार साउन भनेपछि अहिलेको अवस्थामा चाहिँ हामी मार्केटमा इन्ट्री चाहिँ गर्न सकिने अवस्था हो। तर अब 100% भन्ने कुरा चाहिँ हुँदैन, तर धेरै कुरा चाहिँ हामीले यो पटक चाहिँ पोजिटिभ नै देखेका छौँ है त। पहिला पनि लगभग अप्पर ब्यान्डलाई छोडिसकेपछि मिड ब्यान्डलाई चाहिँ टच गरेर मार्केट चाहिँ बढ्ने प्रयास गरेको थियो। त्योभन्दा पहिला पनि सेम केस तपाईँले देख्न सक्नुहुन्छ। भनेपछि यो पटक पनि यदि यही एरियाबाट नै फर्किन्छ भने पनि ठिक छ हैन, पोजिटिभ भयो हैन। यदि यो एरियाबाट भोलिको दिनमा घट्छ भने तापनि हामीले बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई हेरेर त्यसपछि चाहिँ बाइकको लागि जान सक्ने अवस्था चाहिँ मार्केटमा देखिएको छ है त। त्यस कारणले गर्दा हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने तापनि एकदमै पोजिटिभ चाहिँ मार्केटमा अहिले रहेको छ। त्यस कारणले गर्दा अब मार्केटमा नेगेटिभ हुनुपर्ने, आत्तिनुपर्ने, प्यानिक हुनुपर्ने, मेरो सेयर बढेन हैन, अरूको सेयर बढिरहेको छ भनेर आत्तिनुपर्ने अवस्था छैन। जब मार्केट बढ्न थाल्छ त्यस पछाडि चाहिँ यो रेन्जबाट लगभग लगभग 2400-2500 को रेन्जसम्म मार्केट पुग्दै गर्दा त्यो सबैका स्टक चाहिँ बढ्ने हुन्, सबै स्टकहरू बढ्ने हुन्, किनकि सबै स्टकहरू चाहिँ घटेका छन् होला। अहिले बढिरहेका स्टकहरूमा चाहिँ हामीले साइडवेज देख्न सक्छौँ, तर अन्य घटिरहेका नबढेका स्टकहरू चाहिँ बढ्छन्। त्यस कारणले गर्दा चाहिँ तपाईँहरू प्यानिक भएर आत्तिएर चाहिँ बिक्री गर्नुपर्ने अवस्था चाहिँ अहिले रहेको छैन। त्यस कारणले गर्दा जे छ त्यसैमै बस्ने हैन। र आगामी दिनमा चाहिँ एक दुई कारोबार दिन नेगेटिभ हुन्छ मार्केट भन्दैमा चाहिँ बढी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिएको छैन। र जहाँसम्म यदि नेगेटिभ हुन्छ भने तापनि इन्ट्राडेमा नै त्यो चाहिँ के हुन सक्छ त, त्यो करेक्सन चाहिँ इन्ट्राडेमा नै सीमित हुन पनि सक्छ। इन्ट्राडेमा केही करेक्सन आयो भने त्यो मार्केट क्लोज हुने बेलामा चाहिँ थोरै बढेर चाहिँ क्लोज हुन सक्ने अवस्था चाहिँ हुन सक्छ। र समग्रमा हेर्ने हो भनेदेखि चाहिँ हामीले इन्ट्राडेको चार्ट हेर्छौँ भने आवरलीमा पनि लगभग लगभग बाई सिग्नल चाहिँ आउन लागेको अवस्था छ। भनेपछि आवरलीमा पनि हामीले चाहिँ बिस्तारै यहाँनिर चाहिँ पोजिटिभ देख्दै गइरहेका छौँ। आवरलीमा चाहिँ आरएसआई 46 मा रहेको छ अनि आवरलीमा चाहिँ हामीले बोलिन्जर ब्यान्ड हेर्छौँ भनेदेखि चाहिँ लोवर ब्यान्डको थोरै माथिपट्टि रहेको रहेछ। आवरलीमा चाहिँ हल्का नराम्रो देखिएको छ, तर यो चाहिँ चेन्ज हुन चाहिँ टाइम लाग्दैन है त। त्यस कारणले गर्दा चाहिँ अब एमएसिडीमा सेल सिग्नल यहाँनिर देखाएको थियो, त्यस पछाडि यत्रो समय चाहिँ हैन मार्केट चाहिँ घट्यो हैन, केही दिन साइडवेज बस्यो अनि त्यस पछाडि चाहिँ फेरि मार्केट चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यस कारणले गर्दा चाहिँ अब सबै कुराहरू हेर्ने हो भने पोजिटिभ नै देखिएको छ। अब आगामी एक दुई कारोबार दिन हामीले हेरौँ हैन, एक दुई कारोबार दिन गिरावट नै हुन्छ भने पनि त्यस्तो बढी नेगेटिभ भइहाल्नु पर्ने अवस्था चाहिँ नरहला हैन। यदि त्योभन्दा बढी नै मार्केटमा चाहिँ नेगेटिभ सिचुएसन देखियो, नकारात्मक देखियो भने त्यस्तो अवस्थामा त हामीले त्यस पछाडि मार्केटमा के गर्ने भन्ने कुराको बारेमा त आगामी दिनहरूमा चर्चा चाहिँ गर्दै जानेछौँ है त। र अब स्टकहरूको बारेमा हेरौँ है त। धेरैजना साथीहरूले चाहिँ नबिल एनआइसिसिआरको अवस्था चाहिँ के कस्तो देखिएको छ भनेर सोध्ने गर्नुहुन्छ। ती स्टकको बारेमा चाहिँ हामीले नर्मल केही इन्डिकेटरहरूको प्रयोग गरेर चाहिँ अहिलेको अवस्थाको बारेमा चाहिँ हेरौँ है त। अनि त्यस पछाडि आरएसआई। अब यहाँबाट हामीले हेर्ने हो भनेदेखि चाहिँ नबिल ब्याङ्कको हेर्दै गर्दा नबिल ब्याङ्क पनि पोजिटिभ नै रहेको छ। अब यदि तपाईँले अहिलेको अवस्थामा नबिल ब्याङ्कमा ट्रेड लिनुभएको छ अथवा नबिल ब्याङ्क चाहिँ तपाईँले इन्ट्री गरेर बस्नु भएको छ भने अहिले नाफा भएको छ भनेर चाहिँ प्रफिट बुक गर्ने टाइम पनि होइन हैन। अनि त्यस पछाडि किन्नु भएको छ, यो रेन्जतिरै किन्नु भएको छ भने पनि लौ घट्यो स्टप लस गर्नु पर्यो भनेर बिक्री गर्ने टाइम पनि होइन है त। त्यस कारणले गर्दा नबिल ब्याङ्क भनेको चाहिँ अब तपाईँले अहिले किन्नु भएको छ भने तपाईँले चाहिँ यसलाई इन्भेस्टको लागि सोच्नु पर्यो कि हैन। कस्तो हुन्छ भने प्रायः जसो कम्पनीहरूको हेर्ने हो भने अघिल्लो पटकको बेयरिस मार्केटमा जुन रेन्जमा चाहिँ प्राइस हुन्छ नि त्यहाँबाट चाहिँ त्योभन्दा अघिल्लो सिजनको चाहिँ त्यो बुलिस रेन्जलाई चाहिँ तोड्ने सम्भावना चाहिँ प्रबल हुन्छ कि हैन। हामीले हेर्ने हो भने नबिल ब्याङ्कको 1094 चाहिँ यसको अल टाइम हाई अहिले देखिएको छ। अब आगामी 2-3 आर्थिक वर्ष यदि मार्केटको ट्रेन्ड पोजिटिभ भयो भने त्यो अवस्थामा कम्पनीले लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गर्दै गर्दै जाँदा हैन एटलिस्ट ल यो एरिया चाहिँ यसले ब्रेकआउट गर्न सकेन हैन, यही 1000तिर नै बस्यो भने पनि कमसेकम पनि तपाईँहरूको चाहिँ 100% रिटर्न त आउँछ नि त अहिले किन्ने साथीहरूको हैन। त्यस कारणले गर्दा चाहिँ अहिले किन्ने साथीहरूले चाहिँ होल्ड नै गर्ने हो भन्छु हैन। अहिले यो अवस्थामा तपाईँ यदि मार्केटमा इन्ट्री गर्नुभएको छ भनेदेखि चाहिँ अहिलेको अवस्थामा 10%, 15%, 20%मा चाहिँ हामी प्रफिट बुक गर्नुभन्दा चाहिँ अलिकति ठुलो रिटर्नको लागि चाहिँ वेट गर्न सकिन्छ हैन। त्यस कारणले गर्दा समग्रमा इन्डिकेटर वाइज हेर्छौँ भने पनि RSI 63 एकदमै राम्रो रेन्जमा छ। एमएसिडीमा चाहिँ हामीले हेर्ने हो भने त्यही हामीले नेप्सेमा जस्तो केस थियो हामीले नबिल ब्याङ्कमा पनि त्यस्तै केस देख्न सक्छौँ हैन। एमएसिडीमा चाहिँ यो रेन्जमा डाइभर्जेन्स थियो हैन, ल हेर्नुहोस् त। अनि त्यस पछाडि चाहिँ हल्का एउटा राम्रो स्विङ हामीले देख्न पायौँ। त्यसपछि अहिले हेर्ने हो भनेदेखि चाहिँ लगभग बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने पनि यो मिड ब्यान्डलाई चाहिँ सपोर्ट बनाएर फेरि बढ्न सक्ने सम्भावना देखिने गर्दछ। त्यस कारणले गर्दा नबिल ब्याङ्क जो साथीहरूले होल्ड गर्नुभएको छ तपाईँले होल्ड नै गर्नुहोस् भन्छु म चाहिँ। र यदि तपाईँले लङ टर्मको लागि नबिल ब्याङ्क चाहिँ इन्ट्री गर्ने सोच गराउनु भएको छ भनेदेखि चाहिँ यो अहिलेको प्राइसमा चाहिँ इन्ट्री नगर्न भनेर चाहिँ मैले कसैलाई पनि सजेस्ट चाहिँ गर्दिनँ, किनकि हामीले हेर्ने हो भनेदेखि चाहिँ कहिले पनि ल यो अहिलेसम्म 419-20 सम्म यदि नबिल ब्याङ्क आएको थियो भने यही रेन्जमा चाहिँ सबैभन्दा कम रेन्जमा किन्न चाहिँ सम्भव हुँदैन कि हैन। योबाट चाहिँ 10-15% चाहिँ बढीमा हामीले पैसा राखेर किन्नु चाहिँ त्यस्तो धेरै नकारात्मक बाटो चाहिँ हुने छैन। लङ टर्मको हिसाबले पनि तपाईँले चाहिँ लङ टर्मको हिसाबले किन्नुहुन्छ भने पनि नोबेल ब्याङ्कमा त्यस्तो नराम्रो सिचुएसन चाहिँ अहिलेको अवस्थामा छैन। टेक्निकल्ली एकदमै राम्रो छ र तपाईँसँग जोसँग छ तपाईँले होल्ड नै गरेर बस्न चाहिँ सक्नुहुन्छ है त। र अब एनआइसी एसियाको केस हेर्ने हो भने अब एनआइसी एसिया चाहिँ डुब्न लाग्यो, प्रोमोटरहरू बिक्री गरेर भाग्न लागे हैन, अनि धेरै धेरै कुराहरू आयो त्यो बिचमा। तर त्यो जसरी यसको प्राइस चाहिँ डाउन भएको थियो त्यसरी नै यस कम्पनीको प्राइस चाहिँ माथितिर फर्किँदैछ है त। एनआइसी एसिया ब्याङ्क पनि एउटा लङ टर्मको हिसाबले अथवा तपाईँले मिड टर्म सर्ट टर्मको हिसाबले इन्ट्री गर्नुभएको छ हैन, त्यो जुन तरिकाले तपाईँले इन्ट्री गर्नुभएको छ भने पनि अहिलेको अवस्थामा चाहिँ बिक्री गर्नुपर्ने अवस्था चाहिँ एनआइसी एसिया ब्याङ्कमा पनि देखिएको चाहिँ छैन है त। अब एमएससीडीको केस हेर्छौँ भने हामीले सेम नेप्से नबिल ब्याङ्कको जस्तै देख्न सक्छौँ। आरएसआई पनि लगभग लगभग उस्तै रेन्जमा रहेको छ भनेपछि अब ब्याङ्किङ सेक्टरका अन्य कम्पनीहरू जति पनि रहेका छन् सबै कम्पनीहरू एकदमै पोजिटिभ रहेका छन्। त्यस कारणले गर्दा अहिलेको अवस्थामा यो कम्पनीहरूमा तपाईँले इन्ट्री गर्ने सोच गराउनु भएको छ लङ टर्म मिड टर्मको लागि भने एकदमै बेस्ट छ, राम्रो छ हैन। होला तपाईँले किनिसकेपछि केही घट्ला, त्यो छुट्टै कुरा भयो हैन, तर तपाईँले एउटा राम्रो टाइम चाहिँ वेट गर्न सक्नुहुन्छ हैन, कुर्न सक्नुहुन्छ, अलिकति लङ टर्मको लागि जान सक्नुहुन्छ भने त्यो अवस्थामा तपाईँले यो कम्पनीहरू किन्दै गर्दा हैन, कमर्सियल ब्याङ्कको जुनसुकै कम्पनी पनि किन्दै गर्दा अब घाटा नहुने दिन चाहिँ आएको छ है त। अब यो रेन्जबाट चाहिँ जसरी घटेको छ हैन, बिस्तारै अब यहाँबाट चाहिँ के हुन सक्छ त, केही समयसम्म साइडवेज बस्ला, छुट्टै कुरा भयो, तर बिस्तारै अब चाहिँ डाउन ट्रेन्ड भन्दा पनि अप ट्रेन्डतिर नै जान सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। त्यस कारणले गर्दा एनआइसी एसिया ब्याङ्क पनि यदि तपाईँहरूसँग छ अथवा तपाईँले लिने सोच गराउनु भएको छ लङ टर्मको लागि भने एकदमै बेस्ट छ भन्छु म चाहिँ है त। र निफ्राको केस हेर्ने हो भने निफ्रामा अब धेरैजना साथीहरू डुब्नु भएको छ हैन। निफ्राको केस हामीले हेर्छौँ भनेदेखि चाहिँ यो 600-700 देखि घटेको कम्पनी हो, 673बाट घटेको कम्पनी हो, अहिले 200 भन्दा पनि तल रहेको छ। अब निफ्रा भनेको चाहिँ कस्तो हो भने लङ टर्मको लागि चाहिँ अहिलेको अवस्थामा हामीले किन्ने स्टक हो कि हैन। सर्ट टर्ममा चाहिँ अब अलिकति त्यस्तो राम्रो मोमेन्टम चाहिँ देखाएको छैन निफ्राले हैन, तर लङ टर्मको हिसाबले तपाईँले अहिलेको अवस्थामा चाहिँ यदि यसमा इन्ट्री गर्नुहुन्छ भने अब यसै पनि नेपाल चाहिँ विकास हुन बाँकी नै छ हैन। विकासका पूर्वाधारहरूमा चाहिँ लगानी गर्ने कम्पनी हो। आगामी दिनहरूमा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ राम्रो रिटर्न दिन सक्ने हामीले सम्भावना यो कम्पनीबाट देख्न सकिन्छ। त्यस कारणले गर्दा सर्ट टर्ममा ट्रेड गर्ने भन्दा पनि लङ टर्मको हिसाबले तपाईँले चाहिँ यदि यसमा इन्ट्री गर्ने चाहना राख्नु भएको छ भनेदेखि चाहिँ यो कम्पनी चाहिँ ठिकै नै छ लङ टर्मको लागि। र सर्ट टाइम फ्रेमको लागि हेर्ने हो भनेदेखि चाहिँ अब प्रफिट नै नहुने भन्ने त होइन, प्रफिट हुन्छ हैन, तर अब अलिकति लङ टर्मको लागि चाहिँ जाँदा राम्रो हुन्छ कि भन्ने चाहिँ मेरो सोच रहेको छ। सर्ट टर्ममा तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ अब सर्ट टर्ममा यो एउटा रेजिस्टेन्स रहेको छ 207 तिरको रेन्जमा हैन। यदि यसलाई ब्रेकआउट गरेर गएको अवस्थामा चाहिँ हामीले टार्गेट लगभग लगभग 250 सम्मको राख्न सकिन्छ हैन। र आरएसआई पनि अलिकति विक नै देखिएको छ। र अब यो रेन्जलाई चाहिँ ब्रेकआउट गरेर गइसकेपछि 274 सम्मको चाहिँ हामीले देख्न सक्छौँ यसमा है त। र अब यही नोबेल ब्याङ्कको हामीले केस हेर्छौँ भनेदेखि चाहिँ अब अहिलेको सिनारियोमा चाहिँ यो एउटा रेजिस्टेन्स हो हैन। यदि यो 520 को एउटा चाहिँ रेजिस्टेन्स हो हैन। जति पनि साथीहरूले सर्ट टर्ममा खेल्ने गर्नुहुन्छ यो एरियालाई चाहिँ तपाईले टार्गेट 1 गराउन पनि सक्नुहुन्छ, अथवा यदि यसलाई ब्रेकआउट भएको अवस्थामा तपाईले यो 573 सम्म चाहिँ सहजै पुग्न सक्ने देख्नुहुन्छ। अनि त्यति त्यो एरिया पनि ब्रेकआउट भएको अवस्थामा लगभग 630-40 सम्म चाहिँ यो नबिल बैंकको चाहिँ प्राइस पुग्छ भने हामीले एनआइसी एसियामा हेर्ने हो भनेदेखि चाहिँ एनआइसी एसियामा यदि यो रेजिस्टेन्सको एरियालाई चाहिँ यसले ब्रेकआउट गरेको अवस्थामा हामीले टार्गेट 1 चाहिँ यो 492 लगभग 500 को रेन्जलाई लिन सकिन्छ भने यदि यो रेन्जलाई पनि ब्रेकआउट गरेर माथि गएको अवस्थामा चाहिँ हामीले 550 अनि त्यसपछि लगभग 600 सम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ देख्न सक्छौँ। त्यस कारणले गर्दा चाहिँ अब निफ्रा चाहिँ अलिकति सर्ट टाइम फ्रेमको लागि चाहिँ त्यस्तो राम्रो नहोला, तर लङ टाइम फ्रेमको लागि हेर्नुहुन्छ भनेदेखि चाहिँ निफ्राको भविष्य चाहिँ पक्कै पनि राम्रो नै रहेको छ। तर अहिले हेर्ने हो भने अहिले कम्पनीले धेरै जसो आम्दानी गर्ने भनेको चाहिँ ब्याङ्कमा राखेको एफडीबाट नै कम्पनीको आम्दानी हुने गरेको छ। बिस्तारै लगानी गर्ने ठाउँहरू पाएको अवस्थामा कम्पनीले लगानीकर्ताहरूलाई चाहिँ आगामी आर्थिक वर्षहरूमा राम्रो रिटर्न चाहिँ दिन सक्ने क्षमता चाहिँ राख्ने गर्दछ।